गर्ने क्रममा पनि धेरै चुनौतीहरू देखिए, संविधान जारी गर्ने क्रममा पनि चुनौतीहरू देखिए र संविधान जारी भइसकेपछि पनि चुनौतीहरू देखिए। त्यसैले यो वर्षलाई चाहिँ एउटा चुनौतीपूर्ण वर्षको रूपमा पनि व्याख्या र विश्लेषण गर्न सकिन्छ। फेस गरौँ, 73मा पनि करिब करिब तिनै चुनौतीहरू नै फेस गर्ने हो राज्यले। त्यसमध्ये पनि प्रमुख रूपमा दुईवटा एजेन्डा चाहिँ, दुईवटा इस्युहरू चाहिँ बढी जटिल र पेचिला हो। एक चाहिँ संविधानको कार्यान्वयन नै हो र दोस्रो चाहिँ के भन्दा राज्यका निकायहरूको जुन हामी एकात्मक सङ्घीय प्रणालीबाट चाहिँ हामी सङ्घीय प्रणालीमा गएका छौँ, त्यो एकात्मक सङ्घीय प्रणालीलाई चाहिँ सङ्घीय प्रणालीको रूपान्तरण प्रमुख र जटिल चुनौती हो।
नेपालले एकैपटक दुईटा ठुला सकहरू, एउटा नेचुरल सक र अर्को चाहिँ पोलिटिकल इकोनोमिक सक भन्छु मैले, यो दुईटा सकहरू चाहिँ नेपालले बेहोर्नु पर्यो। यसको अर्थतन्त्रमा चाहिँ अत्यन्त ठुलो प्रभाव पर्न गयो। 4.6% को आर्थिक वृद्धि चाहिँ प्राप्त हुने अनुमान थियो, तर भूकम्पको कारणले गर्दाखेरि 3% को आर्थिक वृद्धि दरमा खुम्चिन पर्ने अवस्था रह्यो। करिब करिब चाहिँ 2% मात्रै आर्थिक वृद्धि हासिल हुन्छ कि भन्ने अनुमान गरिराखेको छ। तर अन्तर्राष्ट्रिय एजेन्सीहरूले 2% भन्दा पनि ज्यादै कम मात्रै आर्थिक वृद्धि दर हासिल होला भन्ने अनुमान गरिराखेको अवस्था छ। यसले चाहिँ ज्यादै नै ठुलो प्रभाव परेको अवस्थाहरू छ। आउने वर्षको बजेट चाहिँ हाम्रो नयाँ संविधान निर्माण भएपछिको संविधानको कार्यान्वयन गर्ने एउटा बजेटको रूपमा आउनुपर्ने हुन्छ। बढी महत्त्वपूर्ण के भन्दाखेरि हामीले जुन किसिमको नाकाबन्दीबाट हामीले पाठ सिक्यौँ र हाम्रो चाहिँ रेजिलियन्स क्यापासिटी, हाम्रो स्ट्रेस टेस्ट भयो कि हामी कति कमजोर छौँ। यो अर्थतन्त्र मानव 50औँ वर्षदेखि हामी योजनाबद्ध अर्थतन्त्रमा गयौँ, तर पनि अलिकति मात्रै तपाईँको चाहिँ आपूर्ति प्रणालीमा गडबड हुँदाखेरि हाम्रो दैनिक चुलो नै चल्न सक्ने अवस्थामा हामी आज पनि रहेछौँ। त्यस हुनाले चाहिँ एउटा स्वाधीन अर्थतन्त्रको निर्माणको निम्ति भनेर खास गरेर चाहिँ दुई तिनवटा कुराहरूमा त्यसमा एउटा फोकस गर्नुपर्ने कुराहरू छ। एउटा के भन्दाखेरि खाद्य सुरक्षाको हिसाबले खाद्य सुरक्षा प्राप्त गर्नको निम्ति कृषि विकासको कुरालाई चाहिँ हामीले चाहिँ अलिकति जोड गर्नुपर्ने कुरा देखिएको छ। दोस्रो कुरा, यो जुन चाहिँ आपूर्ति एउटा डिपेन्डेन्सीको कारणले गर्दाखेरि एउटै देशमा मात्रै आधारित तपाईँको व्यापारको कारणले गर्दाखेरि हाम्रो आपसी सम्बन्धमा अलिकति दरार पैदा भयो भने यहाँ ठुलो असर पर्न जाने जुन अनुभव भयो, त्यसले गर्दाखेरि हाम्रो के भन्दाखेरि अर्को छिमेकीसँगको पनि एउटा व्यापार सहज रूपमा होस् भन्ने हिसाबले त्यो चाहिँ पूर्वाधारहरू निर्माण गर्नेतर्फ, यो चाहिँ निर्माण गर्नेतर्फ पनि यो बजेटले चाहिँ फोकस गर्नुपर्ने आवश्यकता देखिएको छ।
समानुपातिक प्रतिनिधित्वको कुरालाई पुराका पुरा जोड दिएको देखिन्छ र केही नभए 25 ठाउँमा त मधेसीको मात्रै उल्लेख छ, थारूको त छँदैछ, दलित जनजाति महिलाको उल्लेख गरेन भने त हाम्रो भाषण पनि कम्प्लिट हुँदैन। के गर्दाखेरि मान्छेहरू प्रसन्न हुन्छन्, के मान्छेले मागिराखेको हो, कहाँ अपुग भएको हो, के अपुरो भएको हो? 72 सालमा नेपालको राजनीतिले निर्क्योल गर्न नसकेको विषय यही नै जस्तो लाग्छ मलाई। अब कोचिदिने अनि सरकारको घोडा कुदाउने म अर्को विकल्प देखिराखेको छैन। यो भयो भने
एउटा ज्योतिषीले
सम्भव असम्भव भन्दा पनि त्यसपछि के हुन्छलाई जोड दिएको, किनभने हामीले शेरबहादुरलाई नचिनेको होइन, नेपालको सेना नथाहा पाएको होइन, ज्योतिषीहरू आफ्नै पार्टीका कार्यकर्ता हुन्। ज्योतिषी कहाँ छ यहाँ? ल भन्नु त, यहाँ को हो ज्योतिषी यो देशको?
सुरेन्द्र केसी डाक्टर साहब।
त्यसकारण म राजनीतिक ज्योतिषी हुँ।
तपाईँ भन्नुहोस् न, राजनीतिक ज्योतिषीको नाताले भन्नुहोस्।
अब त्यसकारण म राजनीतिक ज्योतिषीको नातालाई चाहिँ के भन्छु भनेर भनेदेखि राजतन्त्र आयो मानिलिउँ, फेरि ऊ कुन सामाजिक शक्तिको आधारमा त्यो शासन गर्न चाहन्छ त? सेना आयो मानिलिउँ, नेपालको सेनाको चरित्र जागिरी टाइपको छ, राजनीतिक महत्वाकांक्षा भएको यो सेनै होइन, यो घरेलु पारिवारिक सेना हो। यो यस्तो सेनाले राज्य सत्ता सञ्चालन गर्छ भन्ने कुरा मलाई विश्वासै छैन। धार्मिक पनि यो देशमा प्रखर धार्मिक एउटा चिन्तन र चेतना भएको धार्मिक तबका म नेपालमा देख्दिनँ। जुन किसिमको हामी भारतमा देख्छौँ प्रकाण्ड धार्मिक वेत्ताहरू चिन्तकहरू हामी त्यहाँ देख्छौँ, हामी त्यस्तो खालको जुन देशमा सबभन्दा ठुलो धार्मिक गुरु स्वामी प्रपन्नाचार्यले एक छाक खान नपाएर मर्नु पर्यो, त्यो देशमा के धार्मिक चाहिँ चिन्तन हुन्छ र धार्मिक शासन कसरी हुन सक्छ यो देशमा? म त्यो सम्भव देख्दिनँ, हुँदैन। किनभने यहाँ त यो त मुसाहरूले चलाएको देश हो यो, होइन? ठुल्ठुला मुसाहरू अहिले पावरमै छन्।
पावरमा कि सत्तामा छ?
सत्तामै छन् मुसाहरू, ठुल्ठुला मुसाहरू, घोर्ले मुसाहरू। अब एउटै अवस्थामा सत्ता परिवर्तन हुन्छ यदि ए माओवादी मुसो भयो भने, ए माओवादी भुइँसी नै भइरहने कि मुसो हुने, सत्ताको समीकरण त्यहाँ मात्रै निर्भर छ। तर नेपालका नेताहरू कुन बेला भुइँसी हुन्छन्, कुन बेला मुसा हुन्छन्, यो फेरि भन्न सकिँदैन। जुन दिन प्रचण्ड मुसो हुन्छन् त्यही दिन नेपालको सत्ता परिवर्तन हुन्छ। जबसम्म उनी भुइँसी भएर डक्राइरहन्छन् तबसम्म नेपाल सत्ता समीकरणको सम्भावना म देखिरहेको छुइनँ। यसको मतलब भयो केपी ओलीको अहिले पनि शासन गर्ने ज्योतिषीलाई चुनौती दिने मान्छे अहिले पनि म केपी, किनभने ती केपी ओलीलाई भारतको खास मान्छे भन्थे नेपालीहरू। अब यिनै नेपाली के भन्छन् भने सबभन्दा ठुलो राष्ट्रवादी त केपी ओली हो भन्छन्, फेरि मिडिया त्यही भन्छ। भनेपछि कहाँ भर गर्ने र हामीले कुनै नयाँ कुरा भन्ने, नयाँ कुरा भन्ने र भर गर्ने स्थिति आइसकेको छैन। त्यो स्थिति आयो भने ऋषि धवलाजीसँग फेरि कुरा गरौँला।
के भन्दाखेरि चाहिँ 2072 साल हाम्रो लागि, नेपाली जनताको लागि सुखद रहेन, यो हामी सबैले भोगेको कुरा हो। 72 साल लाग्दा लाग्दै भूकम्प आयो, भूकम्पको पीडा हामी अझै भोग्दैछौँ। त्यसपछि नाकाबन्दी लाग्यो। चार पाँचवटा कुराहरूले हामी 72 साललाई बिर्सिन सक्दैनौँ। एउटा भूकम्पले गर्दा, अर्को नाकाबन्दीले गर्दा, अर्को मधेस आन्दोलनले गर्दा, अर्को नेपालको भू राजनीतिक परिस्थितिले गर्दा। जुन अघिमा भन्दै हुनुहुन्थ्यो सुरक्षा स्थिति कस्तो होला भनेर पहिलो हाम्रो चाहिँ गेजा भाइले चाहिँ भन्दै थिए अघि चाहिँ। र अब पाँचौँ चाहिँ के हो भनेर भन्दा हामीले बिर्सिन नसक्ने कुरा चाहिँ भनेको चाहिँ भारतसँग चाहिँ नेपालको सम्बन्धको नयाँ आयामको रूपरेखा तयार भएको। यो पाँचवटा पृष्ठभूमिमा नेपालको 72 साललाई हामी बिदाबारी गर्दैछौँ। र यसमा एउटा ठुलो उपलब्धि जोडिएको के छ भनेर भन्दाखेरि चाहिँ संविधान हामीले जारी गऱ्यौँ। संविधान चाहिँ हामीले जारी गऱ्यौँ, तर हामीले चाहिँ घरमा ग्यास छैन, अहिले पनि चाहिँ इन्धनको आपूर्ति सहज छैन, अहिले पनि यातायात धेरै सहज छैन है। अब यी यावत कुराहरू हामीले 72 सालमा केही सुखद कुराहरू भोग्यौँ, केही दुःखद कुराहरू भोग्यौँ।
अब
सत्ताको सम्भावना परिवर्तन हुने प्रबल सम्भावना छ। त्यो कति स्वस्थ रूपमा हुन्छ र कति अस्वस्थ रूपमा हुन्छ त्यो भिन्नै विषयवस्तु हो है।
उसो 2073 सालमा सत्ता परिवर्तन हुन्छ।
सत्ताको परिवर्तनको सम्भावना फेरि मैले 6 महिनापछि आउँदाखेरि सम्भवतः नहोस् तर भइसकेको होला भन्ने अनुमान गर्न सकिन्छ।